साथीहरू, हामीहरू छौँ जङ्गलको बिचमा, किनकि हामीहरूलाई थाहा छैन बाटो कहाँ हो, तर हामी त्यही पनि रास्ताको तर्फ बढ्दैछौँ, किनकि हामीहरूलाई विश्वास छ कि हामी गन्तव्यमा एक न एक दिन पुग्नेछौँ। र गन्तव्य कहाँ हो त्यो चाहिँ अझै पनि थाहा पाउन बाँकी छ। त्यसै कारणले हाम्रो यो भिडियोलाई हेर्दै गर्नुहोला। म ऋषि धमला, मसित कमला। हामी पुगिन्छ, एक न एक दिन त हामी पुगिन्छ। त्यो दिनको पर्खाइमा म पनि छु, तपाईँ पनि रहनुहोला। यो भाइलाई सोध्ने, यो भाइलाई थाहा है। घोडामाथि जाने बाटो यो होइन माथि?
अँ।
यो हो?
अँ।
ए ल, thank you.
यताबाट जाने।
माथिबाट?
अँ।
ल,
घोडाबाटो जाने यताबाटै।
कहाँ उल्टो बाटो आउनुभयो नि तपाईँहरू?
होइन बाटोबाट गाडी नपाएर यहीँ हिँड्दै जाने भनेर।
उल्टो आउने त यहाँ घोडामा जाने हो।
अँ होइन, उता भ्यू टावरै जाने यो जानलाई
त्यही आउनु त आउनुभयो, यहाँबाट फेरो छ क्या।
फेरि हो
ऊ त्यहाँबाट सिधै गएको त बाटो माथि घोडामाथि पुगिन्थ्यो, ब्यारेकमा पुगिन्थ्यो। यहाँ अब आइहाल्नु जानुहोस् यहाँबाट।
ठाडो हो।
ठाडे यहाँबाट खोलो खोल्छ।
ए ल, हस्, धन्यवाद। खोलै खोला जाने रे क्या हामी, खोल्छै खोल्छ जाने।
वेट,
आज विवेकले मलाई त्यसरी घुमा भन्नुहुन्छ आज गएर। अन्त केही थाहा रहन्छ त्यसलाई, थाहा छ भन्छ सबै कहाँ कहाँ। ल
यता जाने हो कि यता जाने हो?
माथि घर क्या
यता होइन,
यो वाला बाटो जता सदा गयो नि त्यतै त्यतै हिँड्नु, किनकि पाहाडमा ढुङ्गावाला बाटो मेन बाटो
यता पनि गयो, यता पनि गयो,
त्यता गयो नि, यता जाने हो, यता घर हो, यता जाने हो कि त्यहाँबाट छेउछेउ यता घर जाने बाटो हो क्या।
यता यता।
फोन तपाईँ सिधै खानु फोन
उहाँ भ्यू रहेछ नि त, दामी हिमाल माथिबाट आउला नि।
भ्यू टावर भने कि भ्यू त हो नि, सिस्नुहुन्छ है अनिखेरि हेरेर बोल्ला।
के छ, ठिक छ?
ठिक छ ठिक छ।
हजुर,
बोक्ने आएछ 500।
ए हामीले खान्थ्यौँ नि यो, होइन यो खान्थ्यौँ नि।
500
यसलाई के भन्छ भन्दाखेरि बिर्सेँ, तर यसमा खाने हो। कालो कालो हुन्छ कि फलेसी, हरियो हुन्छ अहिले सुरुमा। के भन्छ यार बिर्सेँ नामै।
यता
यसलाई के भन्छ मलाई थाहा छैन, तर यसमा चाहिँ कालो कालो हुन्छ, हामीले खान्थ्यौँ। We are just a minute away of highway, but almost 10 minutes away from our destination. Okay.
होइन, त त्यहाँ रोकिएको क्या, यसमा रोकिएको भन्दैन त नि भन अगाडि।
Huh? यसलाई कहाँ रिजाल चोक भन्छ त नि? ए
रियल चोक त पहिला आउँदाखेरि रोकेको थिएँ।
अस्ति नै मम्मीहरूसित आउँदाखेरि यहाँ रोकिनु भएको। ए
यो त तिनपत्ती धारा छ होला सायद यहाँनिर
यो होइन, अलि उता हो त्यो चाहिँ।
है। यो यसैमा हो।
हो, यसमा हो कि अझ उता होला, यसमा भन्नु नि होला। Just look at the view. All this for this view. How are you feeling, Dai? Huh? Please explain your feeling in camera. त्यो भन्दाखेरि के भन्छ अरे?
आर्मीमा भर्ती हुन ला जस्तो भयो पछाडि एउटा झोला
हो, मैले बोक्न चाहिँ भने आफै भनेको दाइले, मैले बोकेको थिएँ यत्रो बेर, मेरो यी पसिनाले भन्छ। जोस् हामी छिटै जब हाम्रो शरीरबाट 10 किलो वेट घट्छ त्यतिखेर हामी घर फर्किनेछौँ। त्यतिन्जेलीको लागि बाई बाई। भोक चाहिँ भयङ्कर लागिसकेको छ हामीलाई। कतिको भोक लाग्यो दाइ? दाइ ठिकै ल।
गएर चाउमिन चाहिँ नखाने अब।
चाउमिन त खान्न मैले, 3 चोटि भइसक्यो। म त छुँदै छुन्न, मोमो भए खाने हो। फेरि दाइले त चाउमिन दुनो ठानु होला तपाईँले। होइन यतातिर त पाइन्छ होला, खै थाहा छैन।
अब तरकारी तरकारी समोसाहरू त्यस्तो खाने, चाउमिन
चाउमिन त बाध्यताले खाएको नि, पेट नभरेर।
त्यस्तोमा झन् जिल्दो अलिक नचिराम्थ्यो त्यस्तो घटेको बेला।
त्यही हामी अब घट्छौँ छिटै नै। त्यसपछि हामी यहाँ अब अहिले हामी छौँ घोडाबाधेको आर्मी क्याम्पमा, जहाँनिर चाहिँ आर्मीहरू बनाइन्छ। एक महिनापछि भुँडी घटेपछि चाहिँ हामी यहाँ यसो ट्रेनिङमा आउने भन्ने सोच विचार बनाएका छौँ। के छ दाइ विचार?
त्यसपछि तन्काइन्छ अनि धेरै आएर हुन्छ।
बाटो त्यति नराम्रो त छैन, तर पिच गर्नुपर्ने भन्ने हो। बाटो त्यति नराम्रो यहाँको चाहिँ रहेन रहेछ।
एकछिन झोला हो
म भरिया दाइले बिसाउने भारी सुन माया डाँडैको चौपारी। के आज आउँदा आज यहीँ बसेर भोलि बिहान सनराइज हेरेर जाने हो कि? ल भने नि म जान्न। अब करेन्ट खाएर गइन्छ तातो तातो भएर।
धुवा निकालेर धुवा निकालेर
धुवा निकालेर भन्छ, कोक्सी त हाँसी धुवा निस्किँदैन।
माथि माथि गएर के
यो यहाँबाट फेरि हामी
म नि आएको छु, म नि देख्दैछु।
हजुर तपाईँ आउनुहुन्छ नि माथि गएपछि, मभन्दा अग्लो हुनुहुन्न नि त तपाईँ। यहाँको टिन गायब भएछ नि त, किन यस्तो यस्तो नगरौँ नि यार। पानी परेको बेला ओत्लाउने ठाउँ छैन। म गाउँ भनेर आएँ, मेरो गाउँ छैन। बस्ती थियो गाउँभरि, अहिले बनमराले घेरेछ। बस्ती थियो गाउँभरि, बनमराले घेरेछ। बाटोमा हिँड्दैछु म यहाँ भैँसीले छेरेछ। यहाँ पोखरी थियो, हामी पिकनिक खान यहाँ आउँथ्यौँ के यो डाँडोमा। यो डाँडोमा चाहिँ हाम्रो पिकनिक स्पोट थियो पहिला। यहाँबाट पछाडि चाहिँ ऊ छ, इलेक्ट्रिक छ। ए यहाँ चाहिँ पोखरी थियो, अहिले नपुरेको भए पनि होला, पुरिसकेको छ नि पोखरी। कि यहाँ हो कि तलतिर अझ? ए हजुर झन्डा हो हजुर,
झन्डा हो, झन्डा एक सट हान्नु भयो अहिले।
अहिले हान्नु ल। यहाँनिर चाहिँ हाम्रो विनोद बोल्ने थिएन, अनि यहाँनिर आएर पूजा गरेपछि बल्ल बोल्न लाग्यो त्यो विनोद के भाइ।
ए
यहाँनिर ऊ त्यहाँ तलतिर आएर पूजा गरेपछि बल्ल बोल्न लाग्यो। अब यो चाहिँ सम्बन्धित के हो, यो खाडलमा मात्र फोहोर फाल्नु होला। Okay sir.
Paragliding जस्तो ठाउँ रहेछ नि त।
अँ यहाँबाट हेर्नुहोस्, भ्यू मात्रै हेर्नु नि तपाईँ कस्तो दामी छ। अरू केही हेर्नु पर्दैन। हामी अझ टावरमाथि जान्छौँ, टावरमाथिबाट अझ दामी देखिन्छ। यहाँबाट पछि चाहिँ जङ्गल वन हो, जौछरे वन भन्छ यसलाई चाहिँ। हामी यहाँ पनि जान्थ्यौँ पहिला पहिला रुख काट्न। मैले चाहिँ पछाडि कम्मरा रसीले बान्थेँ अनि बोकेर दौडिन्थेँ। उयो जङ्गलभरि यहाँ वन फुकाउँथे, त्यति बेला मात्र काट्न पाइन्थ्यो। हार्दिक स्वागत गर्दछौँ बागलुङ जोशी 2019 के हो यो, कर्लिम थामनेटा भ्यू टावर। ओके यहाँनिर लेखेको छ यो चाहिँ। हामी यहाँबाट गेटबाट प्रवेश हुँदैछौँ हामी होइन। यहाँनिर चाहिँ यहाँबाट यस्तो माथि जानुपर्छ हामीलाई। ल हामी यहाँ जाऊँ, let's go brother. पहिलाको प्रधानमन्त्री आएर उद्घाटन गरेको ठाउँ हो कि जे भए नि, प्रधानमन्त्री हो कि राष्ट्रपति त बिर्सेँ, तर कोही न कोही चाहिँ आएको थिए सम्झिने लायक काम। हाम्रो यहाँबाट घुम्टे पनि देखिन्छ फेरि, वारी घुम्टे पारी गाजा भन्ने चाहिँ यहीँ हो होइन। यहाँको यही पाइप चाहिँ काटिएको छ यहाँनिर। पहिला टिन थियो, टिनले झार्थ्यो, अहिले खाली ओपन स्पेस छ। यहाँबाट view, this is unrealistic, just wow.